तपाईँहरूले भन्नुहुँदै थियो त्यो मेसिनले रोपेको मकै फल्छ के हो भनेर है। सबुत यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले,
बाख्राको पनि थुप्रै प्रजाति हुन्छ, कोही लोकल है, अन्त जमुनापारी भन्छ। जमुनापारी
मकैहरू एकदमै दामी फल्छ होइन।
त्यो चाहिँ यसको टुटी, उसको मूलद्वार हो।
पहिलो टुटी चाहिँ हेर्नुहोस् है,
यो चाहिँ सबैभन्दा बुढो है, त्यस्तै होला, किनभने यो चाहिँ प्लेटमा यसरी राखेको छ है।
यो भयो। उतापट्टि हेर्नुहोस् है, हो बन्दाकोपी हेर्नुहोस् है यहाँनिर हो,
यो प्याज चाहिँ राम्रो छैन रहेछ, 15 मिनट 20 मिनट लाग्छ।
सलो है, परै ठुलो। हेलो एभ्रिवान, नमस्ते हजुर सबैजनालाई स्वागत छ मेरो आजको दिनको नयाँ ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज हामी रुचुङ आएको छौँ, रुचुङको ब्लग तपाईँहरूको अगाडि हामी लिएर आउनेछौँ। अनि आज चाहिँ हाम्रो यहाँनिर रुचुङमा डेमोन्स्ट्रेसन छ है। यहाँ बारी त तपाईँले देख्न सक्नुहुन्छ, यो साइडमा डल्लैमा मकैहरू रोपिसकेको छ। सो तल्लोपट्टि चाहिँ है बारी चाहिँ होइन, तल सरहरू जानुहुँदैछ। तपाईँलाई हामी देखाउनेछौँ के के छ कस्तो छ है यहाँको फिल्डहरू। अनि अरू बेला पनि हामी यहाँनिर आउने गर्छौँ। अन्त यहाँनिर चाहिँ एकदमै राम्रो खालको बसेको जग्गा छ, टार खालको होइन। अन्त यहाँनिर मकैहरू एकदमै दामी फल्छ होइन। पहिला पुरानो फलेको मकैहरू पनि टारतिर ड्यामै हुन्छ होइन अहिलेसम्म है हो। अनि यहाँनिरको अब बारीको नजारा, ठाउँको नजारा कस्तो छ तपाईँहरू हेर्नुहोस् है त। साथीहरू मैले चाहिँ यहीँदेखि सुरु गरेँ है त। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अलैँची हो, अलैँची पनि अहिले फुल्ने बेला भइसकेको छ। अन्त यहाँनिर अलैँची फुलेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसो येल्लो येल्लो उयसमा अलैँची फुलेको छ हो। अनि यहाँ चाहिँ अलैँची रोप्नु भएको छ उहाँहरूले हो। अन्त लोकेसन चाहिँ यही हो, यो जग्गा एकदमै राम्रो छ, मजाले बसेको छ। अनि यहाँ मुनि चाहिँ अब उहाँहरूको चाहिँ अब धेरै कामहरू हुन्छ हो। अन्त यहाँ मुनि चाहिँ अब पोल्ट्रीको फार्म हो। अनि यो जग्गामा चाहिँ यति साह्रो एग्रिकल्चरको प्रोडक्टिभिटी चाहिँ राम्रो हुन्छ कि तपाईँहरूलाई हर्टिकल्चर एग्रिकल्चर है। अनि हामीले चाहिँ यहाँनिर चाहिँ अरू बेला पनि आएर डेमोन्स्ट्रेसनहरू गर्ने गर्छ है। इयरली हुन्छ यहाँको डेमोन्स्ट्रेसन मकैको, किन भन्दाखेरि यहाँनिर मेसिनले मकै रोप्नु एकदमै कम्फर्टेबल अनि सुइटेबल छ है। जुन मेसिन मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ त्यो मेसिनको दाम चाहिँ अब कति चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले अरू ठाउँ किन्नुभयो भने चाहिँ अब निकै महँगो पर्छ। तर हाम्रो यहाँ एग्रिकल्चर डिपार्टमेन्टबाट चाहिँ यहाँ नामथाङमा होइन तपाईँले इन्जिनियरिङ सेलमा आउनुभयो भने चाहिँ म चाहिँ यहाँकै मात्रै कुरा गर्दछु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले फ्री अफ कस्ट पाउनुहुनेछ है त। सो हेर्नुहोस् ल, है यसरी छोपाइराख्नु भएको छ कि हल्का म तपाईँलाई यताबाट देखाउँछु ल। मेसिन चाहिँ यो होइन, यो मेसिनले चाहिँ मकैहरू रोप्छ यहाँनिर हो, बारीहरू जोत्छ हो। अन्त यस्तो मलिलो खालको बारी बनाएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। सरहरू तल पुग्नु भएको छ, तपाईँलाई म तलपट्टि पुगेर देखाउने छु है त। हेर्नुहोस् न यहाँ क्या मजाले ढुङ्गा टिपेर राख्नु भएको छ। यो सानो सानो ढुङ्गालाई चाहिँ यसो टिपेर वर्षै पछि सफा गर्दै राखेपछि बारी पनि सफा हुने हो, मलिलो हुने, अनि फलाई पनि राम्रो हुन्छ।
पर्छ कि अनि त्यसले गर्दाखेरि त ड्याङ त सिधै हुनुपर्छ नि।
हजुर, ए बादमा चाहिँ सिमी लाउनुको लागि है।
हजुर, पछाडि त यो त सिमी हो यसमा त।
एकछिन यता जानु पऱ्यो अलिकति। दामी रहेछ फलेको रहेछ त कोपी त, आम्मा कोपी चाहिँ फलेको चाहिँ यतिको छ है। आम्मा आम्मा ठेट सिटै हो यो कि अर्कै हो?
यो हो त अस्तिको
यहाँ चाहिँ यस्तो दामी फलाएको रहेछ फुलकोपी। फुलकोपी छैन यहाँ के थियो त्यहाँनिर? थियो जस्तो रहेछ।
ब्रोकोली फुलकोपी पनि थियो, फुलकोपी पनि थियो।
ऊ बिचको फुलकोपी रहेछ। यहाँ छेउमा ब्रोकली बन्दा हो, उतापट्टि बन्दाकोपी हेर्नुहोस् त यहाँनिर हो।
यो प्याज चाहिँ राम्रो छैन रहेछ,
प्याज चाहिँ अब त्यस्तो राम्रो आएन रहेछ है।
प्याजको सिडै राम्रो थिएन अरे अस्तिको। तर
यसरी चाहिँ यहाँनिर सिड ड्रिलले चाहिँ मकै रोप्नु हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो फिल्डमा चाहिँ अब कति टाइम लाग्छ भन्दाखेरि एक गरालाई कति टाइम लाग्छ?
भयो
यो त 15 मिनट लाग्छ होला।
15 मिनट,
15-20 होला है।
15 मिनट 20 मिनट लाग्छ।
परै ठुलो टार छ भने यो चाहिँ ठुलो छ नि त टार,
ठिकै छ।
यतिको स्ट्रेट लाइन चाहिँ हुनु पऱ्यो नि त है।
कुनै कुनै खात्रै खात्रै आउँदैन थियो। हामी कृषि विभागबाट आएको र हामी कृषि विभागको हामी कर्मचारी है। हामी फिल्ड फङ्सनरी भएको कारणले गर्दा हामी फिल्डमा प्रायः नै हिँड्नुपर्छ। त्यस कारणले गर्दा हामी कृषकसँग चाहिँ हामी सधैँ नै हामी संलग्न हुने गर्छौँ। र यसर्थ तपाईँहरू देख्दै हुनुहुन्छ यो सिड ड्रिल मेसिन, यो यसले चाहिँ जुन तपाईँले देख्दै हुनुहुन्छ यो पर्सन, यो भागमा चाहिँ तपाईँको सिड अर्थात् यो हाम्रो मकैको बिउ चाहिँ हामी यहाँनिर लोड गरेको हुन्छौँ। र मकैको बिउ चाहिँ हामीले यो चलाइसकेपछि कहाँबाट चाहिँ यसले रोप्छ भन्दाखेरि चाहिँ यो दाँत हुन्छ है। यो दाँत चाहिँ 6 इन्चको डिस्टेन्समा अर्थात् यो बिउदेखिको बिउको दूरी चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 6 इन्च।
त्यसले गर्दा यो चाहिँ हामीले जब ड्रिल गर्छौँ, जब यसलाई हामी हिँडाउँछौँ त्यति बेला चाहिँ उनीहरूको आफै नै सिड झर्छ यसबाट चाहिँ है। र तपाईँहरूले अस्तिको भिडियोमा देख्दै हुनुहुन्थ्यो, त्यो चाहिँ डबल हो। त्यसको राइट साइडपट्टि चाहिँ तपाईँको यस्तै क्याबिन हुन्छ। त्यो क्याबिनमा चाहिँ तपाईँहरूले कुनै पनि काउडङ्स या कुनै पनि गाईको मल या कुनै पनि मलहरू चाहिँ हामीले अलिक पाउडर फर्ममा बनाएर चाहिँ हामीले लगायो भने चाहिँ मल बिउ एकैचोटि यसमा लाग्ने हुन्छ है। र तपाईँहरूले दाम पनि सोध्दै गर्नु भएको जस्तो लागेको थियो मलाई है। र यसको चाहिँ 3000देखिको 3500 त्यस्तै पर्दो रहेछ यो सिलगढीमा किन्यो भने। र अर्कोको चाहिँ 5000देखिको 6000 सायदै त्यो होला दाम, मलाई त्यति थाहा भएन त्यसको चाहिँ। र यसबाट चाहिँ तपाईँहरूले चारजना जुन चाहिँ डेली वेजेस अर्थात् यो खेताला लाग्ने जुन चाहिँ यसको वेजेस भनौँ, यसको जुन चाहिँ रेट दिन्छ है, जुन चाहिँ लेबर चार्ज चाहिँ हामीले चाहिँ दिनु परेन यो मिसिन चलाउँदाखेरि चाहिँ। किन चारजना भन्नुको मतलब तपाईँहरूले कसरी लाग्यो भनेर सोच्दै हुनुहुन्छ होला है। एउटा ड्याङ खन्ने चाहियो एउटा मान्छे, अर्को चाहियो बिउ लगाउने, अर्को चाहियो पुर्ने, एकजना चाहियो मल लगाउने है। त्यसो गर्दाखेरि चाहिँ चारजना मान्छे चाहिन्छ। तर यो चाहिँ एकैजनाले, एकजनाको कामले चाहिँ यो सबै चारैवटा जनाको काम चाहिँ यसले गर्छ। त्यस कारणले गर्दा यो चाहिँ एकदमै सहज र सजिलो छ। त्यस कारणले गर्दा यसलाई चाहिँ चलाउँदाखेरि हामीले यसरी लाइनमा कुदाउँछौँ। अनि यो लाइन टु लाइन हामीले जुन चाहिँ छ, एउटा अर्को लाइनदेखिको अर्को लाइनको दूरी जुन चाहिँ छ यो चाहिँ हामीले 2 फुटको दूरी राख्छौँ है। त्यसले गर्दा पहिला चाहिँ अब हाम्रो पौराणिक उयोमा बुढा बाजे बोजूहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ सियोमा मकै हाल्थ्यो, डोको छिर्ने राख्नुपर्छ भन्थ्यो है। तर यो चाहिँ अलिकति हामीले सिस्टमेटिक यो वैज्ञानिक तौर भएको कारणले गर्दा यसलाई चाहिँ हामीले 2 फुट राख्छौँ र 6 इन्च बिउ टु बिउ चाहिँ हामीले प्लान्ट टु प्लान्ट भनौँ न है, यो एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी चाहिँ हामीले 6 इन्च राख्छौँ। अनि यो लाइन टु लाइन छ जुन चाहिँ एउटा लाइनदेखिको अर्को लाइनको दूरीमा चाहिँ हामीले 2 फुट र 24 इन्च राख्छौँ है। र यसो गर्दाखेरि चाहिँ तपाईँहरूले छाँट्नु पनि परेन। र यसको बिचमा चाहिँ यहाँ हाम्रो कृषक दाजुभाइहरूले चाहिँ यो हाम्रो भेगमा अर्थात् हाम्रो गाउँमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पछि फेरि यो मिक्स क्रपिङ अर्थात् यो बिचमा चाहिँ यही लाइनमा पछि मकै उठाइसकेपछि सिमी लाउने भएको कारणले गर्दा चाहिँ हामी यो लाइनलाई चाहिँ स्ट्रेट गर्छौँ, सिधा लगाएर चाहिँ हामी सिधा लाइन लाउँछौँ। त्यसले गर्दा यो ढोँडले पनि अलिकति सपोर्ट गर्छ। कम्ती सिटा लाउँदाखेरि चाहिँ यो जुन चाहिँ मकैको ढोँड छ त्यसलाई पनि राखेर अनि सिट्टा बाँसको सिट्टा यसमा चाहिँ थपिदिन्छ है। यसमा चाहिँ हामी यो मकै पछाडि चाहिँ यहाँ चाहिँ सिमी लाउँछौँ र यसलाई ड्रिल गर्दाखेरि चाहिँ यसरी गरिन्छ। गर्दाखेरि यो हामीले सुत्ता टाँगेको छौँ, सुत्ताको सिधा लाँदाखेरि चाहिँ लाइन सिधा भयो। त्यस कारणले गर्दा हामी यसरी लाउँदैछौँ, यो लाइन सिधै छ होइन।
ल गाइस, आज चाहिँ यहाँ सेकेन्ड डेमोन्स्ट्रेसन हुन गइरहेको छ। तपाईँहरूले अस्ति सोध्नु हुँदै थियो कति हो दाम भनेर चाहिँ 3000 देखि 4000सम्म रहेछ। अब राकेश दाजुको टर्न हो साथीहरू, यहाँनिर अब मेसिन चलाउनु।
अब राकेश भानिसको चाहिँ टर्न एकदमै राम्रो हुन्छ। भानिसले चाहिँ कमसेकम 20 ड्याङ चाहिँ लाउँछ। त्यहाँदेखि आउँदैछ फेरि सेकेन्डमा बलवान।
त्यो पनि अलिक कम्ती हुन्छ होला, म त एक हलै रोप्ने विचारले आएको, किनभने 1500 हाजिरा हो दिनको।
त्यो त अलि अग्लो बनाउनु त्यो सुता
रातो पनि अरे मुला।
छैन नि बहिनी, त लाउँदैन।
ए
ल स्टार्ट भयो है।
त्यो त त्यो अहिले
स्टार्ट भयो लु राकेश दाजुकोपट्टिबाट स्पिड।
त्यो अलि अग्लो बनाउनु सुता चाहिँ अड्किन्छ र त मैले अग्लो बनाएको त
सेकेन्ड डे डेमोन्स्ट्रेसन रुचुङमा हुँदैछ आज। ल गाइस, अब यहाँ चाहिँ राकेश दाजुले सुरु गर्नुभएको छ हो।
पक्काले नै सजिलो हुन्छ।
डिसेन्ट गाई भएर ल्याउँदैछ। बाङ्गो कुदे जस्तो छ त हौ।
झन्डै यता आयो क्या हो।
लु भर्खर सुरु गरेको यति सकिहाल्यो। राकेश दाजुले चाहिँ आफ्नो बारीमा पनि रोप्छ यसरी।
अस्ति मैले 5 हल रोपेर आएको।
राकेश दाजुले चाहिँ डरलाग्दो मेसिन लगाइरहेको थियो त अस्ति, मेसिन लगाइरहेको थियो।
ए म त अब हरेक कुरामा नि
ल ल ल, पहिला चाहिँ यहाँनिर सबै सफा गऱ्यो हो, मलजल लगायो हो, त्यहाँदेखि बादमा चाहिँ यो उयो गर्दा हुन्छ सजिलो। सिड्रिलले मकै रोप्नु मात्रै।
यस्तो हुन्छ, स्ट्यान्ड हुन्छ, रोल हुन्छ नि त। त्यो बाङ्गो छैन नि, त्यो हिँडाइने कुरा।
ल अब यहाँदेखि उता चाहिँ फेरि भीम दाजुको टर्न हो।
हुन्छ दाजु,
स्ट्रेट लाइन छ हो, लाइन यसरी सिधा। यो चाहिँ बादमा चाहिँ अब सिबी लाउनुहुन्छ अरे। अनि यति सिधा भएपछि चाहिँ बादमा चाहिँ अब यहाँनिर सिटाहरू लाउनु सजिलो हुन्छ अरे नि त साथीहरू, त्यही भएर हो।
अलिक सिधा डन्डा सिधा आटे आटे यता ढल्काउ न, अलिकति बस भयो।
अर्ग्यानिक मुला लिएर आउनु हुँदैछ कमल सरपडाबाट।
यस्तोमा चढ्छ है त्यो।
लु है लु
ल भिडियो चाहिँ राम्रो हुनुपर्छ है क्रिस्टिना।
लु है लु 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 लु, स्पिड जानु पऱ्यो। मकैको दाना पनि झार्नु पऱ्यो। यहाँ मुला पनि ल्याइदिनु भएछ।
यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ हाम्रो यो विभागद्वारा नै बाँडिएको थियो यो अस्ति हिल क्विन भन्ने भेराइटी है। र यो चाहिँ यतिको मजाले फल्दो रहेछ।
हिल क्विन चाहिँ कति केजीसम्म फल्दो रहेछ अरे?
चाइनिज यो चाहिँ तपाईँको एउटै 3 केजीसम्म हुँदो रहेछ, सायद यो 1 केजीभन्दा बेसी होला।
हिल क्विनै होला, अस्ति डेमोन्स्ट्रेसन गरिराख्नु भएको थियो नि त्यो पाक्योङमा एकजना न्युजमा पनि आएको थियो नि फलेको, कत्रो ठुलो मुला हो। यहाँ पनि यो रुचुङमा पनि कमीको छैन फलाइ त है, पुरा फल्दो रहेछ नि त। ए हिल क्विन मुला हेर्नुहोस् त गाइस यहाँनिर ला भाग्ने बेला
अस्ति त्यो छोराले स्पिड कुदाउँदा बाउले स्पिड कुदाउँदा छोराले करायो। छोराले चाहिँ सम्झिँदो रहेछ स्पिड कुद्दा चाहिँ यो मकै बङबङ झर्छ भनेर हो।
भत्किन्छ।
ऊ चाहिँ ड्राइभर रहेछ नि त फेरि।
कहाँ हाँस्यो त्यसमा?
यो को को लागि मलाई अहिले लैजानु?
सेतो हो, सेतो त लाग्छ।
लास्टमा चाहिँ राकेश दाजु उयो भएछ नि त, फिनिसिङ दिने चाहिँ है,
Finishing is the last guarantee भन्छ कि भनिस्, finishing is the last guarantee भन्छ है यो चाहिँ।
त्यो चाहिँ तिम्रै हो भन्नु न।
अङ्ग्रेजीमा चाहिँ, नेपालीमा चाहिँ अन्तिम कोसेली भन्छ।
मैले त केही सुनेको छुइनँ।
त्यो उयो माग्नु न अन्त टोपी
मेसिन बजेकोले केही सुनेको छैन।
यस्तो खतरा बजेको मेसिन, खतरा खतरा। लु सकिहाल्नु पऱ्यो अब। गाईको गोठ के मजाले बनाउनु भएको छ, बाख्राको गोठ हेर्नुहोस् गाइस, यहाँ यी बाख्राको खोर, यता ग्रिन हाउस। यो सब मान्छेको आफ्नो कोसिस हो नि त है।
बरु दुईवटा दिनु, ग्रिन हाउस बरु दुईवटै दिनुपर्ने रहेछ।
कस्तो मजाले यहाँनिर सेटअप गर्नुभएको छ है। यो चाहिँ अब मान्छेको कोसिस हो नि त आफ्नो है, गर्नु नगर्नु चाहिँ आफ्नोमै छ।
15 मिनटको मात्रै दिनुहोस् है।
जानेर दिँदा भयो नि।
फिनिसिङ भइसक्यो अब चाहिँ, सबै रोपिसक्नुभयो,
त्यो प्याकेट गयो है,
अन्त
मलाई दिनु पऱ्यो
फिनिस अब है, सक्यो।
राकेश। यो
ल साथीहरू, हामी चाहिँ अब यहाँको काम आधी घन्टामा सकियो हो। अनि अब हामी यहाँबाट जाँदैछौँ माथि। तपाईँहरूलाई मैले भनेको थिएँ नि अघि छिटो सक्छ भनेर होइन, हामी छिटो सकिहाल्यो। ऊ राकेश दाजु हेर्नुहोस् यहाँनिर, राकेश दाजु त्यो चाहिँ के हो देखाइदिनु नि।
यो मेजरमेन्ट गर्ने हो, यो मेजरमेन्ट गर्ने।
काम पनि सक्यो, अब हामी माथि गएको साथीहरू हो। यहाँ घाम चाहिँ यति मजाले लागिरहेछ आज चाहिँ, तिलिलिलिलि टल्किरहेछ है। करेकमा अस्ति हामीले गरेको देखाएको थियो तपाईँहरूलाई, आज हामी यहाँनिर रुचुङमा आएर गरेका छौँ। अनि यहाँको फिल्डमा प्राय प्राय सबैले नै मकै रोपिसक्नु भएको छ। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब यो ग्रिन हाउसभित्र के के रोप्नु भएको छ अलिकति देखाउँछु ल तपाईँहरूलाई।
यो कता राखिदियो दाजु?
एकदमै राम्रो खेती किसानहरू गर्छ, त्यही भएर चाहिँ खेतीबाली राम्रो भएको ठाउँमा चाहिँ यसरी ग्रिन हाउसहरू दिन्छ हो। हेर्नुहोस् न, यति सिस्टमेटिक वेमा बनाउनु भएको छ यहाँ चाहिँ। तपाईँहरूलाई पनि जोस लाग्यो भने चाहिँ गर्नुहोस् है तपाईँहरू पनि। जस्ट लाइक अ वाउ रहेछ नि त हौ यहाँ त गाइस, हेर्नुहोस् त यति बेसी टमेटो रहेछ, भर्खर फुल्दै रहेछ हो। अन्त यहाँनिर खोर्सानीको बेड सुरु भइसकेको रहेछ, खोर्सानीको बिया राख्नु भएको रहेछ।
कहाँ फ्रुटिङ भइसकेको रहेछ यो, फ्रुटिङ भइसकेको रहेछ।
फ्रुटिङ पनि भइसकेको छ त्यता। परपट्टि चाहिँ हेर्नुहोस् न उयो लगाएको रहेछ काँक्राहरूको बिउ।
तिमीले यो गोदरेज फार्मिङ तपाईँ देख्दै हुनुहुन्छ, यो जुन चाहिँ तपाईँहरूले बाख्रा देख्दै हुनुहुन्छ यो सेतो कलरमा, अस्ति पनि मैले भिडियो हालेको थिएँ एउटा है, यो लेनिन ब्रिड भन्छ।
अब हामी गोटेरीपट्टि जाँदैछौँ।
सबै प्रायः सेतो नै छ।
यहाँ चाहिँ यता चाहिँ बाख्रा राख्ने बनाउनु भएको रहेछ, दुईवटा गोठ रहेछ हो, यता माथिल्लोपट्टि यो तल्लोपट्टि है।
यहाँ रहेछ तपाईँहरूको यो खसी यो सबै सेतोमा रहेछ है।
खसी।
यो चाहिँ अब बाख्राको पनि थुप्रै प्रजाति हुन्छ, कोही लोकल है, अन्त इजरायली ब्रिड भन्छ, ल्यानिन ब्रिड भन्छ, यो कान लामो लामो हुने जमुना पारी भन्छ। जमुना पारीको चाहिँ अब तपाईँको यो अलिकति हाई अल्टिच्युडमा त्यसले सुट गर्दैन रहेछ र चाहिँ यहाँ चाहिँ ल्यानिन ब्रिड नै रहेछ यो चाहिँ।
यो त सानियन होला है, लेनिन अरे यो। यहाँ चाहिँ खसीहरूपट्टि रहेछ हो। इस्कुसको लागि उयो रेडी भइसकेको छ है, मचानहरू हालेर हेर्नुहोस् यहाँनिर है। इस्कुसको मुन्टाहरू पुरा आइरहेको छ यहाँनिर, उपर हेर्न सक्नुहुन्छ मुन्टा हो। अन्त यहाँनिर फेरि केरा, यो चाहिँ काबुली केरा हेर्न सक्नुहुन्छ है, अर्ग्यानिक केरा चाहिँ हेर्नुहोस् है साथीहरू।
काबुली अनि यहाँ जुन चाहिँ भेराइटी हुन्छ नि G9 यो होचोमा फल्ने त्यो पनि रहेछ। यहाँ दुईवटा भेराइटीको केरा लगाएको रहेछ है।
उपर पनि रहेछ है, यो चाहिँ सबै केरा बगान रहेछ। फेरि यहाँ चाहिँ केरा चाहिँ ड्यामै पसाइरहेको रहेछ नि त। फेरि यो भयो, उतापट्टि हेर्नुहोस् है हो, माथिल्लोपट्टि पनि रहेछ। त्यसरी नै अब हामी तपाईँहरूलाई माथिल्लोपट्टि देखाउँछौँ। यो माथिल्लोपट्टि चाहिँ यति बेसी यहाँनिर चाहिँ मकै छ है। तपाईँहरूले भन्नुहुँदै थियो त्यो मेसिनले रोपेको मकै फल्छ के हो भनेर है, सबुत यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
गया सालको मकै अर्थात् लास्ट इयरको मकै हो यो। यहाँ चाहिँ सुरक्षित राख्दो रहेछ है। अनि यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ गाई, दुना गाई पनि। अनि यो मकैको फिडिङ चाहिँ यो गाईले नै अथवा गाईले यहाँ तल तपाईँले देख्नुभयो बाख्रा हो।
मकै
यो गाई र बाख्राको लागि विशेष गरी यो यहाँ चाहिँ यहाँको दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, जो पनि कृषक दाजुभाइहरू, उहाँले चाहिँ बजारबाट भुस पिठो च्याख्ला केही पनि किन्दैन रहेछ, मकैको नै यहाँ भरपुरी गर्दो रहेछ है। र तपाईँहरूले यो CP333 मकै भन्छ यसलाई, यसले पनि सुरक्षित राख्दाखेरि चाहिँ लास्टिङ गर्दो रहेछ, यसरी ओपन राख्दाखेरि चाहिँ।
लास्ट इयरको मकै हेर्नुहोस् है, अहिलेसम्म
तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ मौरी। अहिले तपाईँहरूलाई यसकै माथिबाट यही घरको तपाईँहरूलाई पुत्का पनि देखाइन्छ र फ्लावरिङ गार्डनहरू पनि थुप्रै छ त्यहाँ है, बोन्साईहरू गरेको छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ।
मौरी। लास्ट इयरको मकै चाहिँ यसरी स्टोर गरेर राख्नु भएको छ यहाँ यति बेसी। मुला हेर्नुहोस् है गाइस, यो चाहिँ आमा, यो चाहिँ अब सिन्की बनाउनुको लागि
मुला यहाँ चाहिँ मेवा पनि फल्दो रहेछ,
मेवा पनि फल्दो रहेछ, सबै फल्छ है यहाँ। मुला चाहिँ फेरि मैले त दुई डोको मात्रै देखिरहेको थिएँ, तिन डोको रहेछ नि फेरि गाइस मुला, हेर्नुहोस् है। यो चाहिँ सिन्कीको लागि खतरनाक यो खालको चाहिँ फल्यो भने त है। कति प्याकेट राखेको हौ यहाँ त, यस्तो डरलाग्दो फलेछ त। एक प्याकेट थियो 300 ग्राम, 300 ग्रामले मुलाले चाहिँ हेर्नुहोस् है।
यो 300 ग्राम होला यो चाहिँ।
यो मात्रै होइन नि, फेरि बारीभरि रहेछ मुला, खतरनाक फलाइछ नि मुला।
यता तपाईँहरूले देख्दै हुनुहुन्छ यो टमाटर, रुख टमाटर, ट्री टमेटो भनिन्छ र एभोगोटा यो अहिले फ्लावरिङ स्टेजमा छ।
यसको चाहिँ फ्लावरिङ सिजन हुन आँट्यो।
यो ट्री टमेटो पनि फ्लावरिङ स्टेजमै रहेछ है। र यो तपाईँले देख्दै हुनुहुन्छ यो एभोगोटा जुन चाहिँ हामीले लेक बस्तीको भाषामा चाहिँ हामीले फुन्से भनिन्छ नि, त्यो पनि फल्दै गरेको तपाईँहरूले अथवा फुल्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ। यो सबै हरेक चिज नै यहाँ चाहिँ लगाउँदो रहेछ, लगाउँछ।
यो चाहिँ अब नाकिमाको बोट हो, यहाँ हेर्नुहोस् कि यो चाहिँ अब यतिखेर हुँदैन हो, यो चाहिँ अक्टोबरतिर हुन्छ, त्यतिखेर फल्छ। रुख टमाटर चाहिँ एक दुईवटा रहेछ, यो चाहिँ पुरानो बोटको पाकिरहेको छ हो। घरहरू यस्तो मजाले यहाँनिर सफा देखेको है, राम्रो देख्दो रहेछ हौ यहाँबाट।
यो नाकिमाको क्यारेक्टर पनि तपाईँहरूलाई म अलिकति छोटकरीमा दिनेछु है। यो जुन चाहिँ नाकिमा हुन्छ, नाकिमा चाहिँ तपाईँको हाई अल्टिच्युड अर्थात् लेक भेगमा चाहिँ अगाडिबाट नै यसको फुलहरू भएको हुन्छ र यो खाने लायकको चाहिँ तपाईँको सेप्टेम्बर फर्स्ट विकदेखि सुरु हुन्छ है। तर यहाँ जुन चाहिँ अलिकति गर्मी एरियामा लो बेल्टमा चाहिँ तपाईँको अक्टोबरदेखिको चाहिँ अक्टोबर फर्स्ट विकदेखिको नोभेम्बर फर्स्ट विकसम्म चाहिँ यसको फुलहरू खान, सब्जी खान, अचार खानको लागि लायकको हुन्छ है। यसको क्यारेक्टर यस्तै हुन्छ।
पुरा थाकेर अन्त यहाँनिर खाजा ल्याइदिइराख्नु भएको छ लन्ची।
यहाँ तपाईँहरूले झुन्ड्याइराखेको देख्दै हुनुहुन्छ यो अर्किड, यसको जात प्रजाति चाहिँ सिम्बिडियम नै रहेछ है। र तपाईँहरूले यहाँ देख्नुभयो पुत्का पनि, र यो सिनेरी फुल
पुत्का हेर्नुहोस् है, पुत्का यहाँ गाइस, पुत्का चाहिँ यसरी डुर बनाउनु पर्दैन, आफै यसरी बनाएको हुन्छ हो।
पुत्का चाहिँ यसरी नै अब जङ्गलबाटै यसरी ल्याएको हुन्छ।
उयसमा लगाएको हुन्छ है, त्यसलाई काटेर ल्याएर चाहिँ यसरी राख्नुपर्छ।
यो जुन हुनुहुन्छ त्यो चाहिँ यसको टुटी, उसको मूलद्वार हो, यो उनीहरूको आवत जावत गर्ने जग्गा चाहिँ त्यो हो।
पहिलो टुटी चाहिँ हेर्नुहोस् है, यो
र यहाँ तपाईँहरूले
बोन्साई।
देख्दै हुनुहुन्छ यो पहिल्यैदेखिको फुल थियो, अहिले कतिवटा जग्गामा त छैन, यसलाई खरायोमुखे भन्छ। तर यसको एक्ज्याक्ट नाम चाहिँ मलाई पनि थाहा नभएको कारणले गर्दा यसलाई खरायोमुखे चाहिँ हाम्रो बस्तीमा भन्छ। यो धुपीहरू तपाईँले बोन्साई गरेको देख्दै हुनुहुन्छ। यो बजारमा रबरको पनि बेचेको हुन्छ, तर यो चाहिँ ओरिजिनल हो।
त्यस कारणले गर्दा यो यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ यसरी फुलको खेती गर्नुहुन्छ र यो
कस्तो मजाको भएछ यो पनि। यो सबै बोन्साई गरेको है, कस्तो दामी
सबै बोन्साई गरेको र
बोन्साई प्लान्ट हेर्नुहोस् है साथीहरू। यो छेउतिर बोन्साई सो ब्युटिफुल हो, कस्तो मजाको रहेछ हौ यो छेउछेउमा। यहाँ हेर्नुहोस् न, बोन्साई रहेछ नि है, फ्लावरको जस्तै देख्ने बोन्साई प्लान्ट।
लाभर जस्तै छ नि है।
यो चाहिँ सबै फ्लावरिङ प्लान्टहरू।
यसमा तपाईँहरूले अघि देख्दै हुनुहुन्थ्यो पाइन ट्रीलाई बोन्साई गरेको। यहाँ चाहिँ यो बानियन ट्रीहरू, तपाईँले यो बानियन ट्रीमा त अब अर्थात् बरको रुखहरूलाई पनि बोन्साई गरेको छ। यो तपाईँहरूले देख्दै हुनुहुन्छ। यसको सायदै एज चाहिँ मैले पहिला सोद्धाखेरि नै 26 कति भयो भन्दै थियो।
कति वर्ष हो यो? आम्मो, 26 इयर्सको बोन्साई,
यो 40 कति एज पुग्यो भन्दै यसको।
40 इयर्स
र यो तपाईँको 35 कति हो, यो तपाईँको 10 इयर्स। यो चाहिँ सबैभन्दा बुढो,
बुढो यो चाहिँ।
यो चाहिँ 50 सायद त्यस्तै होला, किनभने यो चाहिँ 95तिर नै मलाई त्यसरी त्यति बेला नै उहाँले भन्नुभएको 20 इयर्स कति भन्दै थियो। 20 इयर्स भनेपछि अहिले 95 कति भयो,
अहिले त 25,
25
30 30 अब भयो।
30 एबभ भएको छ। यो सबैभन्दा एजेड र यसरी नै उहाँहरूले गर्नुहुन्छ।
यहाँ सबै बोन्साई गरेको प्लान्ट छ गाइस, यहाँ हेर्नुहोस् सबै हो। के के चाहिँ गरेको छ हेर्नुहोस् है बोन्साई।
र यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ स्वामी, यो पनि आजभन्दा धेरै वर्ष अगाडि नै मैले देखेको।
स्वामी अरे,
यो तपाईँको स्टिलको प्लेटमा यसरी राखेको छ है। यो पनि
स्वामीलाई तामाको पो रहेछ त
स्टिलकै हो यो हो।
हो।
यो चाहिँ जङ्गलमा पाइन्छ, यो सिसौ भन्छ।
ए
सिसौ भनेको चाहिँ अब उहिले सीताहरू बस्ने जग्गा भन्छ खास गरी चाहिँ अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ। तर यो चाहिँ जङ्गलमा पाइन्छ, यो ठुल्ठुलो जङ्गलमा हुन्छ। तर यहाँ चाहिँ घरमा ल्याएर यसलाई बोन्साई गरेको कारणले यो ठुलो रुख भएको छैन है।
यहाँ सबै बोन्साई प्लान्टहरू छ साथीहरू है।
सबै बोन्साई प्लान्ट छ यहाँ। तपाईँहरूले फेरि
यो चाहिँ अब सानो सानो चाहिँ होइन, सबै ठुलो ठुलो है। 10 वर्ष, 12 वर्ष, 15, 20, 25हरू भएको रहेछ। यहाँ हेर्नुहोस् नि, मकै हेर्नुहोस् न कहिलेको छ।
यो रबर प्लान्ट रहेछ यो चाहिँ।
ल
अब गइहाल्यो,
ल अब जाउँ है हामी।
अब जाउँ, हामी पनि जान्छौँ।
अब सबै यहाँ देखाइसक्यो गाइस।
ल हुन्छ, हामी तपाईँहरूलाई सबै देखाइसकेका छौँ।
अब चाहिँ हामी यहाँबाट गएको
यो तपाईँहरू भिजिट गर्नु आउनुहुन्छ भने चाहिँ यहाँनिर पाउँछ बोन्साईहरू हेर्नको लागि चाहिँ रुचुङ गाउँमा, यो नामथाङदेखि नजिक।
रुचुङ। यस्तो छ साथीहरू, यहाँ चाहिँ हेर्नुहोस् है। ल जाउँ है, अब यहाँबाट हामी जाँदैछौँ।